Let's go फाउन्डेसनको बारेमा मिरिकमा मात्रै नभएर पहाडमा नै धेरै कुरोहरू पर्दैन, चिर परिचित एउटा सामाजिक संस्था हो, जो चाहिँ युवाहरूलाई चाहिँ प्रतिनिधित्व गरिरहेको छ। दुई तिनवटा कुरा भनेर म मेरो सम्बोधनलाई सुरु गर्छु। यस सम्बोधनको क्रममा म यस संस्थाका फाउन्डर, जुन स्थापनाकालदेखिको अध्यक्ष राकेशजीलाई सम्झाउन चाहन्छु। राकेशजीले अघि सम्बोधनमा भन्नुहुँदै थियो, उहाँ सायद अलिकति असमञ्जसमा पर्नुभयो, सात आठजनाले सुरु गरेको भन्नुहुँदै थियो। आजभन्दा 2 वर्ष अगाडि म पत्रकारितामा हुँदाखेरि उहाँले नै सम्बोधनमा भन्नुभएको थियो, यो 9जना हामी सदस्यहरूले, मैले उहाँलाई सच्याउन चाहेँ, म गलत हुन सक्छु, 9जना सदस्यहरूले स्थापना गरेको यो संस्था र विभिन्न धर्मग्रन्थहरूमा पनि हेर्ने गरियो भने उहाँले अघि गीताको कुराहरू भन्नुहुँदै थियो। यो 9 सङ्ख्या चाहिँ एकदमै यसको बहुआयामिक भूमिका हुन्छ। 9 ग्रह, 9 कन्या, यी विविध यो हिसाबले हेऱ्यो भने पनि एकदमै यसको बहुआयामिक पक्षहरू छ। र यो 9जना संस्थाले सुरु गरेको एउटा सामाजिक संस्था अहिले जिरो वेस्ट जुन नाम गरेर उहाँहरूले सुरु गर्नुभएको थियो, महिलालाई व्यवस्थापन गर्ने, जुन अव्यवस्थित बजारहरूको जुन अब हालको स्थिति छ त्यसलाई निराकरण र त्यसलाई परिमार्जन गरेर सुव्यवस्थित सहर, सुव्यवस्थित एउटा टाउनलाई चिनाउने जुन पदक्षेपबाट उहाँहरूले सुरु गर्नुभएको यो सामाजिक संस्था अहिले आएर यसका विभिन्न पक्ष र पाटाहरू छन्। यो एउटा मिरिकका विद्यार्थीहरूलाई मात्रै नभएर पहाडकै विद्यार्थीहरूले एउटा Let's Go फाउन्डेसनलाई अध्ययन गर्ने एउटा यो संस्था बनेको छ। यसका विभिन्न पक्ष र पाटाहरू छन्। अहिलेको घडीमा आएर हेर्नु हो भने Let's Go फाउन्डेसनले सुरु गरेको गोर्खे रैथाने हाट, यसले एउटा विश्वव्यापी अवधारणा बनेको छ। यो खालको एउटा कार्य, यो खालको एउटा जमात जुन मिरिकबाट सुरु भएको छ, यो एउटा गर्व गर्नुपर्ने हो। यसले विविध पक्ष र पाटाहरूलाई आगामी दिनमा पनि हेर्दै जाओस् भन्ने मैले महसुस गरेको छु। अहिले दुईवटा कुरा म जोड्न चाहन्छु, जस्तै गोर्खे रैथाने हाट, यसले व्यवसायलाई पनि अग्रिम बनाइरहेको छ, जसमा अरू अन्य कुराहरू जस्तै सांस्कृतिक सामाजिक कुराहरूलाई यसले विश्वव्यापी रूपमा लगेर उठाइरहेको छ। अहिले भोकल फर लोकलको कुरा हुँदैछ, अहिले त दुईवटालाई ग्लोबल र लोकललाई मिलाएर ग्लोबल पनि भनिन्छ, यो कम्पनी क्रिएट भएको छ। र यो Let's Go foundation चाहिँ यसलाई हामीले कम आँकेका छौँ। मिरिकका राजनेताहरूले, अहिले भर्खरै नेताहरू जानुभयो, मिरिकका अन्य प्रशासनका क्षेत्रले सम्बन्धित निकायहरूले पहाडले नै यो संस्थालाई अगाडि लिएर अगाडि राखेर गयो भने यो पहाडकै विभिन्न सामाजिक मात्रै नभएर शैक्षिक, सामाजिक र विभिन्न क्षेत्रको, सांस्कृतिक क्षेत्रको विकास र उन्नति हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यो नामले मलाई एकदमै मनपर्छ, Let's Go जाउँ। यो दुईवटा let it go पनि छ होइन, यो एकदमै यो अध्ययनीय विषय छ। यो जुन चेतना राकेशजी जस्ता एउटा 9जना सदस्यहरूमा आयो त्यति बेलाको समयमा एकदमै गौरव र यो एउटा गौरवान्वित क्षण हो हाम्रो लागि। एकदमै धेरै धेरै शुभकामना छ र आगामी दिनमा यति नै सुझाव छ, राजनीतिक विचारधारा, राजनीतिक पदक्षेपबाट दिशानिर्देश नगरेर तपाईँहरूको जुन सामाजिक संस्थाको जुन एउटा भिजन छ, त्यो दूरदर्शिता छ, त्यसलाई लिएर अगाडि बढ्नुहोला भन्ने कामना गर्दै मेरो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।